हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई चार घरे भण्डारी युट्युब च्यानलमा। आज चाहिँ हामी चाहिँ धारापानी मन्दिर दर्शन गर्न आएका छौँ। आज चाहिँ सपरिवार जन्मदिनको अवसर पारेर हामी चाहिँ मन्दिर दर्शनमा, धारापानी दर्शनमा आएका छौँ। हाम्रो स्कर्पियो अगाडि छ, यो चाहिँ प्रहरी चौकी बा, उतातिर हाम्रो मान्छे तल। हजुर,
तल पनि तल पनि।
यहाँ तल हो, तल भने यो चाहिँ मुख्य द्वार धारापानीको। बरपिपलै छन् चारैतिर। र चाहिँ हाम्रो यो धारापानी मन्दिर चाहिँ विशेष गरी बाहिरी पर्यटक भन्दा पनि आन्तरिक पर्यटकले एकदमै भरिपूर मात्रामा भरिभराउ हुन्छ। शनिबारको दिन झन् अझ बढी मान्छे हुन्छन् भने अन्य समयमा चाहिँ अलिक कम कम हुन्छन्, किनभने यो धार्मिक स्थल हो। यो विश्वको सायद विश्वकै होला, विश्वकै अग्लो त्रिशूल भएको ठाउँ हो र भगवान शिवजीको पूजा आराधना पनि यहाँ गरिन्छ भने भगवती देवीको मन्दिर पनि छ। र पहिला हेरेर धेरै विकास अनि धेरै राम्रो अनि धेरै व्यवस्थित भइसकेको छ। बाहिरका साथीहरू, जिल्ला बाहिरका साथीहरू, जिल्लाका साथीहरू एकपटक यो ठाउँलाई आएर दर्शन गर्न सक्नुहुनेछ र एकदम भरपुर मनोरञ्जन पनि ल्याउन सक्नुहुनेछ।
माथितिर पुरै घाम लागेको यहाँ त यस्तो छ हेर, घुमेर आएको जस्तो लाग्यो।
पिकनिक आदि इत्यादिमा पनि एकदमै अब्बल र एकदम राम्रो छ यो ठाउँ है।
त्यही भएर सुर्किने झोला बोक्नु पनि त्यही हो।
किन बोक्नु त्यसो त्यस्तो?
पुरानो भएको।
भयो मै हेलो बोकद्दै जाडो भए लागेर अलिअलि त ल नि ल। र मलाई त त्यही भएर त ट्याक्क कपडा लगाएर आए जाडो भएन त। ल आजको चाहिँ हाम्रो धार्मिक यात्रा धारापानीमा। ल हिँड, पोहोर साल एक वर्ष भोगेर आएको। यो ऊ मोल्ने होला र अस्ति त कहाँ मोल्ने हो, माथि हो। ल त जाऊँ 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 ल।
अर्जुन धारा त्यसो पानी पानी छैन गर्दाखेरि लुब्लुङमा यस्तै थियो त गाउँमा।
र
लुब्लुङ गाउँ त्यो धारा यति यति
बिस्तारै है बिस्तारै। यो यहाँभित्र नि जाने हो र होइन, यहाँ त जान्न, पानी झार्ने मात्रै होला। यो बनाएको हो पैसा
हेर्नु त हेर्नु, गौमुखी धारा भन्नु उहाँ म कहाँ आउँछ नि धारा मुक्तिनाथमा नुहाएर देखिन्छ।
मुक्तिनाथमा।
सबै सफा गरौँ न यस्तो
कस्तो व्यवस्थित त धेरै व्यवस्थित खर्च भने यहीँ मन्दिरको पैसा त होला यत्रो।
मन्दिरको हो, करोडौँ करोडौँको खर्च बजेट खर्च।
अलि व्यवस्थापन राम्रो गरे छन् क्या फेरि यहाँ।
आऊ तल मैले
बोक्न त सकिन्न त बा, होइन अलि आउनु बेला बोकौँ न।
ल एकछिन एकछिन हिँड्छ र अहिले मैले बोक्छु। एकछिन एकछिन हिँडेपछि मैले बोक्छु।
ल है बढी हो, हिँड राम्ररी।
अँ अँ हिँड। अँ
आज ठुलो छोराको जन्मदिन हो, घुमाउनु ल्याएको हामीलाई यहाँ धारपानीतिर।
बसन्तेले ल्यायो होला अटोमा।
बसन्तले अटोमा सरर ल्यायो।
अँ त त्यो खै अब
के गर्ने हो त, जाने कि बस्ने हो?
कुर्छु भने हो अब आ भने हुन्थ्यो के खै त्यो केटो।
घर परिवार सबै
म मसँग नम्बर छैन कि प्रशान्तको त, फोन गर्नु त आए हुन्थ्यो र अब टिको मिलाइदिउँ न, आए लाउँछ होला टिको त।
मन छ
ल ल ल यताबाट।
कताबाट हिँड्ने माइली बारी हिँड।
अँ
कताबाट
छिमेकी मन्दिर हो के उनको त।
माइतीको हिँड। चित्रीले आउनु ल, मैले छोरा घर आएको म त।
यो चाहिँ मन्दिरभित्रै रुख छ है साथीहरू, यो चाहिँ मन्दिरभित्रै अवस्थित रुख। यो चाहिँ शिवलिङ्ग जौँ जस्तो छ है यहाँ त। यो छोरो फटा भइसकेछ, अब त यत्रो बोक्नु पर्ने यसलाई त। लौ जाऊँ
बेलपत्र बिर्सेर आएन, यहाँ रहेछ पाइने रहेछ।
भित्र जाऊँ,
बेलपत्र हालेको हालेनन्,
हालेको छु मैले।
कहाँ खै?
टिपेर राखेको थियो त्यहाँ।
ल जाऊँ जाऊँ, ल ल ल
खै
नै मैले त आफूले ल्याएको हाले र अरू
पुगिहाल्ला, कति नै चढाइन्छ।
खै त
ल जाऊँ ल जाऊँ
घन्टी बज्यो, घन्टी बज्यो, घन्टी।
घन्टी, खै त मोबाइल झिक्छु म, घन्टी बजाएर।
ल यसपालि घन्टी
यसपालि घन्टी
घन्टी बज्यो, घन्टी बज्यो।
खै त मोबाइल
यता जाने कि तलतिर हो र भने?
किन होला
आऊ आऊ उता चढाउनु गए।
अहिले पछि आउनुहोस्।
ल जाऊँ मेन मन्दिरमा जाऊँ, त्यसपछि अरू त अलि देखा जाएगा।
आउनु होला।
त्यो झन् त्यसो गर्दा नि कहाँ होला त्यो।
सुरुवाल।
यो मोबाइलबाट राम्रो नि, हामीले अहिले आइफोनबाट खिच्नुलाई
अहिले खिचौँला, आउनुहोस्, अहिले माथि गएर खिचौँला क्या फोटासोटा।
आवाजको सुरुवाल।
आउने जाने लाग्छ।
माइलो र कान्छो छुटेको, कान्छो चाहिँ अहिले आउँछ कि?
खै त
कान्छो त आइपुग्ला, माइलो त अब अर्को साल आउला। अर्को साल आएछ भने फेरि सँगसँगै आउनु हुन्थ्यो, अर्को साल आएन भने अर्को साल आउला। यिनी माइली र छोरी, यिनी बुढी, यता बा, बाले नाति बोकेर, आमा यता फोन गरेर कसलाई हो,
कान्छो छोरालाई फोन गर्नु लाग्छु,
त्यो आइहाल्छ अब,
आज के न
आज मेरो बर्थडे भन्नुहोस्।
त्यो भन्नै पर्दैन।
मैले भनिसकेको छु।
मम्मीले भनिसक्नु भएको। अब चाहिँ लगभग लगभग मन्दिरमा आइपुग्यो, ठुलो मन्दिर, मेन मन्दिरमा।
आउनु लाग्नु होला, त्यही भएर उठाउनु भयो।
नगर्नु भयो, मोटरसाइकल स्कुटीमा छ होला।
ल फेरि बल्ल बन्द गरे होला।
अब चाहिँ ठुलो मन्दिर यही होइन, मेन मन्दिर त हाम्रो। ल अब यहाँ चाहिँ मन्दिरमा यहाँ चाहिँ फागुनको महिनामा शिवरात्रि मेला, ठुलो मेला र घुइँचो लाग्ने गर्दछ। र हामीले चाहिँ सुन्दै आएको यहाँ जुन मन्दिरको बिचबाट एउटा रुख छ, त्यो रुखको पनि छुट्टै कहानी, छुट्टै कथा छ। हामीहरूले चाहिँ सुन्दै आएको सुनेको कुरा। पहिला चाहिँ रुख काट्दाखेरि एकजना चौधरी अथवा एउटा चाहिँ समुदायको मान्छेले रुख काट्नुहुन्थ्यो अरे। त्यो काटेको रुख आज काट्दा जति काट्नुहुन्छ भोलि आउँदा फेरि त्यत्तिकै नै हुन्थ्यो अरे। त्यसै गर्दा लामो समयसम्म त्यस्तो हुँदाखेरि अब चाहिँ हुँदैन भनेर यो रुख चाहिँ छोडेर मन्दिरभित्रै चाहिँ रहन दिनुभएको हो अरे भन्ने चाहिँ एउटा कथा छ है। पूजा सामग्री सत्ताउने कार्यक्रम है। ल कतिखेर भ्याइन रहेछ, मैले घडी हेरिरहेको छु। मेकअप भन्दा नि ढिलो हुने रहेछ यो त झन्।
रातै लाइन
अझ अरू राख्छ यहाँ रङमा राख्छ अरू। अब धेरै बत्ती कालो हुन्छ,
यता त्रिशुलको टिका लाउने।
अँ के अहिले लाउने हो, अहिले लाउने होला बाख्रा।
हात काटेर त बन्दैन नि त। दुई हात हाले भए त झन् राम्रो हुन्थ्यो।
यता पूर्वतिर होला।
सोध्नु न, मिल्दैन होला यता त आफूले गर्ने त अन्त।
छिटो छिटो गर्छौँ गर्न त। त्यही त हुन्छ
रक्षा गर रक्षा गर
हुन्छ हुन्छ ल ल
रक्षा गर भगवान्। कहाँबाट हो? भित्र यताबाट?
यति भयो।
ल ल,
के
उतैबाट जाने त, उताबाट फेरि फर्केर आउने।
तिमी के बस त है, नगर्नु।
रक्षा गर।
आउनु।
ल आएँ आएँ, म आएँ ल। रक्षा गर भगवान्, रक्षा गर। पूजा गर्न अगाडि गइयो ल।
अहिले म समाउँछु त।
होइन ठिकै छ, बोकिहाल्छु त मैले। तपाईँ झन् हिँड्नै नसक्ने मान्छे के बोक्नुहुन्छ त? यस्तो त नहुनु पर्ने त्यो त, के भयो यस्तो चाहिँ? हिजो त ठिकै थियो, फेरि
भोक लाग्यो? भोक लाग्छ?
हिजो
भोक लाग्छ?
लाटो लाटो थियो।
पनि खोक्यो गरेको थियो, खोक्यो गरेको थियो।
अस्ति पनि त्यस्तै गरेको, तल गएर पनि त्यस्तो चकचक गर्ने मान्छे।
अस्ति हिजो ध्यान दिएन। हिजो खेल्दा थियो, हिजो कुदिरहेको थियो।
मूल मन्दिरको पूजा भ्याएर अब हामी चाहिँ ए बाजे नाति, यो प्यारो नाति हो, यो केरा खाएर बल्ल उठिएको छ, यत्रो बेर सुतिएको थियो।
गरम लाग्छ।
त्यो घुँडाले बन्दैन झन् बोकेर त बोक्नु
यहाँ सबैजना एकैछिन पछाडि उभियो त म अगाडिबाट सेल्फी हान्छु अहिले। यतातिर फर्केर सबै उभिने, यहीँ उभियो, यहीँ उभियो।
खतम भयो। ल ल ल,
अब चाहिँ त्रिशुलतिरको यात्रा छ हाम्रो। त्यो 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 चस्मा ठिक्क हुने नहुने लुरीले चस्मा भिरेर फेरि। ल जाऊँ, कहाँ यहीँ फोटो खिच्न लाग्यो र कि के हो?
के हो के हो?
होइन यता त बन्द छ यो मन्दिर।
ल अब सबै परिवार भेट भयो भने एउटो छुट्यो माइलो छोरो, बाँकी अरू सबै।
फेभरेट हो मेरो नि माछा त।
ल है त्रिशुलको छेउमा आइपुग्यो।
त्यहाँ ठुलो मान्छे चलाउने कार पनि त छ तल।
ल जाऊँ,
अहिले बुझाउ।
माइलोलाई मिस भइरहेको यहाँबाट, सबै भेट भयो। अब अरू त सबै ठिकै छ। माइलोको सट्टो छोरो आहा, ट्याक्क घाम लाग्न थाल्यो। अब चाहिँ नाच्ने ठाउँ पनि रहेछ यहाँ त। यसरी DSLR camera राखेर चाहिँ फोटो खिच्नेको भिडभड्का पनि हुन्छ।
के भयो? बजरङ्ग बली।
पूजा गर्न त त्यहाँबाट छर्ने होला नि भित्र अहिले पूजा गर्न। ल ल जाउँ जाउँ, होइन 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 होइन।
जान कि हेर्न लाग्छु कि दाइहरूको नाचो। के को लाजो?
लाज हामी जान्दैनौँ कि टिपिराख।
ल ल नाच।
यो चाहिँ हाम्रो पारिवारिक पूजा शिवलिङ्गमा, ठुलो शिवलिङ्ग छ यहाँ।
नानीलाई लगिदिनु त होला घरमा केही सामान केही छैन किनेको सामान।
भुसुले केही नै नदेखिने भए यस 9 9:30 बजीसम्म।
उता ढुङ्गा उता।
हेर त मम्मी पनि यता हेर्नु त। ल
आउनु। यता आउनु।
ल,
होइन हिँड्दिनँ अहिले के
लगभग पूजा सम्पन्न भयो। हाम्रो टोली चाहिँ अब फर्किँदैछ यताबाट। अहिले चाहिँ हाम्रो छोरो पनि तङ्ग्रेर आमा पूजा सकेपछि तङ्ग्रिने रहेछ छोरो त।
पहिला त तपाईँलाई दही खान दिन्छु मैले, अनि हुन्छ ठिक हुन्छ।
हामीलाई पनि देखाइदिनु भलाकुमा।
ए देखिन्छ देखिन्छ, यो सबै देखिन्छ, बिहानैबाट देखियो।
हेर्नु न हामी आमा छोरी भन्।
ल बिहानैबाट देखियो है हाम्रो छोरो है। लुरे यसलाई के खाने मन लाग्यो, के खाने मन लाग्यो के हो?
बनाना भयो नि त
मङ्की हो के हो यो? यो मालुका लहर होइन र?
हो।
यत्रो रहेछ मालुका लहर। अब यसै ढिला उसै ढिला, अब जाने नास्ता खाने घर जाने।
पानी दिन्छु है म ल।
अब नरिवल फुटाल्न छ अझै हामीले।
ढोक्दैन, तिमीले ढोक न। भगवान् ढोक्दैछु भन्छ भगवान् ढोक्दैछु, जसलाई पनि हो ढोक्दैछु।
चुन्नी लत्रो स्याउली बजारमा।
चलो।
हो भयो।
ल ल सबैलाई फाइनल्ली चाहिँ हाम्रो पूजा सम्पन्न भयो आजको धारापानी मन्दिरमा।
बस बस शान्ति।
सपरिवार माइलो छुट्यो, अरू सबैजना भएर चाहिँ पूजाआजा गरेर अब चाहिँ फर्किने क्रममा हामी पछाडि छन्, ऊ यतातिर छन् सासु बुहारी भाइ, यता बुवा र भाइको छोरो शिशिरको छोरो आवास बाबु, यतातिर के बनाएर छन्
गाटो पारेर हो फेरि
अस्ति नै उहाँ गएको बेला
उहाँ गएको बेला यतातिर छ।
नआएको
खै नानी खै लुरीको जुत्ता
नयाँ सालको कुराकानी
हो कि आमाको मुख हेर्नु
फुत्कियो जस्तो छ।
हामी दादाको बर्थडेमा खाना के के लगिदिएर गएको बेला
ल ल ल ल ल।
आएको हामीले पलाएर दियो कि के छ जाम आमा आमाको मुख हेर्न आएको जाम भने सब तिनीहरू गरेर 12 बजी
ल नाच त नाच त।
ए वृद्धाश्रम गएको भन्नुभयो?
बाबुमा भात पारी। अँ
वृद्धाश्रम त नजिकै त छ नि।
नजिकै छ अरे 500 रुपियाँमा कसले जाने आउनु गरिदिन्छ।
त्यसको बुद्धि छ, त्यसको दिमाग ठाउँमा आएको लागि नभए।
हो त फेरि।
त्यो साथीको हिसाब।